साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। विराटनगरमा एमाले प्रतिनिधि छनौटमा विवाद, संस्थापन र इतर पक्षबीच धकेला धकेल। पूर्व राजा र राजावादीमाथि खनिए दुर्गा प्रसाई। बिजुली बजारमा राजावादीलाई प्रदर्शन गर्न रोक। दाङमा पिकअप भ्यानको ठक्करबाट एकजनाको मृत्यु। 62 वर्षीय अस्ट्रेलियन प्रधानमन्त्रीले गरे विवाह, यस्तो छ उनको जीवन कहानी। श्रीलंकामा भीषण बाढी पहिरो, 123 जनाको मृत्यु, 130 बेपत्ता। इन्डोनेसियामा बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 164 पुग्यो। रुसको निरन्तर आक्रमणले किएभमा संकट गहिरिँदै। पाकिस्तानमा जीप दुर्घटना, 5 जनाको मृत्यु। भारतले अफगानिस्तानलाई 73 टन औषधि र भ्याक्सिन सहायता पठायो। अब बाँकी पूरा समाचारहरू सुन्नुहोस्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
विराटनगरको पाञ्चाली स्थित एमाले पार्टी कार्यालयमा 11औं महाधिवेशनका लागि प्रतिनिधि छनौट मतदान भइरहेको क्रममा दुई पक्षबीच विवाद पैदा भयो। मतदानको बीचमै संस्थापन र इतर पक्षबीच धकेला धकेल भयो, जसमा संस्थापन पक्षका परशुराम बस्नेतमाथि हातपात समेत भएको बताइयो। विवादको कारण केही समय मतदान रोकिए पनि पछि स्थिति सामान्य बनेपछि पुनः मतदान सुरु गरिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादीहरूप्रति तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। भक्तपुरमा पत्रकार सम्मेलन गर्दै उनले 3 वर्षसम्म राजसंस्था र हिन्दू राज्यका पक्षमा संघर्ष गर्दा पनि पूर्व राजा निष्क्रिय बसेको आरोप लगाए। प्रसाईले राजसंस्थाको पुनर्स्थापनाका विषयमा पूर्व राजाबाट स्पष्ट प्रतिक्रिया नआएको, राजावादीहरू क्रियाशील नभएको तथा आन्दोलनलाई अपेक्षित समर्थन नपाएको गुनासो राखे। उनले विदेशमा बसेर सामाजिक सञ्जालमा मात्र टिप्पणी गर्ने राजावादीहरूको प्रवृत्तिमाथि पनि आलोचना गरे। राजसंस्था पुनर्स्थापनाको पक्षमा प्रदर्शन गर्न शाही युवा शक्ति नेपालले काठमाडौँको बिजुली बजार क्षेत्रमा आयोजना गर्न खोजेको कार्यक्रमलाई प्रहरीले रोक लगाएको छ। शनिबार ठूलो संख्यामा प्रहरी परिचालन गरिएका कारण प्रदर्शनकर्ताहरू स्थानमा पुग्नासाथ हटाइएका थिए। त्यही क्रममा एक व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। राजावादीहरूले यसअघि सामाखुसी क्षेत्रमा प्रदर्शन गर्दै आएका थिए भने उक्त दिन बिजुली बजारलाई प्रदर्शन स्थल बनाउने तयारी थियो। दाङमा पिकअप भ्यानको ठक्करबाट मोटरसाइकल चालक 26 वर्षीय केदार केसीको मृत्यु भएको छ। तुलसीपुर घोराही सडक खण्ड अन्तर्गत घोराही 10 नारायणपुर स्थित पशुपति बोर्डिङ स्कुल नजिक पिकअप ल 1 ज 6258 ले विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकल रा 2 प 1156 लाई शुक्रबार ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका केसीको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बनिजले आफ्नी पार्टनर जोडी हेडनसँग क्यानबेरास्थित प्रधानमन्त्री कार्यालयमा विवाह गरेका छन्। पदमा रहेर नै विवाह गर्ने पहिलो अस्ट्रेलियाली प्रधानमन्त्री उनी बनेका छन्। 62 वर्षीय अल्बनिज र 46 वर्षीय हेडनले सन् 2024मा इङ्गेजमेन्ट गरेका थिए। विवाहपछि उनीहरूले सरकारी स्रोत प्रयोग नगरी आफ्नै खर्चमा छोटो हनिमुन मनाउने घोषणा गरेका छन्। यसभन्दा अघि अल्बनिजको 19 वर्ष लामो वैवाहिक सम्बन्ध विच्छेद भइसकेको थियो र हेडनको पनि यो दोस्रो विवाह हो। श्रीलंकामा लगातार परेको भारी वर्षा र बाढीका कारण ठूलो जनधनको क्षति भएको छ। देशभरका विभिन्न क्षेत्रमा आएको विनाशकारी बाढीले 123 जनाको मृत्यु भएको छ भने 130 जना अझै बेपत्ता छन्। प्रभावित बासिन्दा मध्ये 43,995 जनालाई राहत केन्द्रमा सारिएको छ। विशेष गरी केलानी नदीको तटबन्ध भत्किँदा सयौं मानिसहरूलाई अस्थायी शिविरमा राखिएको हो। केही क्षेत्रमा वर्षा कम भए पनि उत्तरी भागमा भारी वर्षा जारी रहेको छ।
इन्डोनेसियाको सुमात्रा टापुमा मंगलबार परेको भीषण मनसुनी वर्षाका कारण आएको बाढी र पहिरोले ठूलो जनधन क्षति भएको छ। यस विपदमा अहिलेसम्म 164 जनाले ज्यान गुमाएका छन् भने 79 जना अझै बेपत्ता रहेका छन्। बाढीले 17,000 भन्दा बढी घर डुबानमा परेपछि करिब 23,000 मानिसहरू विस्थापित भएका छन्। साथै 3,000 भन्दा बढी सरकारी घर तथा भवनहरू डुबानमा परेपछि ती क्षेत्रमा आश्रय लिइरहेका करिब 3,000 परिवार समेत विस्थापित भएका छन्। रुसले शनिबार बिहान युक्रेनको राजधानी किएभमा गरेको हवाई आक्रमणमा 7 जना घाइते भएका छन्। मध्यरातपछि सहरभर ठूलो विस्फोटको आवाज सुनिएपछि हवाई प्रतिरक्षा प्रणाली सक्रिय गरिएको थियो। किएभ वरपर उड्ने यन्त्र देखिएपछि प्रतिरक्षा दलले सक्रिय प्रतिक्रिया दिएको बताइयो। मेयर भिटाली क्लिचकोका अनुसार घाइते मध्ये 4 जनालाई अस्पताल लगिएको छ, जसमा 13 वर्षका एक बालक पनि छन्। आक्रमणका कारण केही आवासीय घर र सवारी साधनमा क्षति पुगेको र यसअघि पनि रातिको समयमा यस्तै प्रहारका कारण विभिन्न बस्तीमा आगलागी भएको रिपोर्ट छ। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तको एबटाबाद जिल्लास्थित हेवेलियन क्षेत्रमा जीप दुर्घटना हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। 11 जना यात्रु बोकेको गाडी खाल्डोमा खसेपछि घटनास्थलमै 3 जनाको मृत्यु भएको थियो। घाइते 7 जना मध्ये 2 जनाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको हो। गाडीमा विद्यालयका विद्यार्थीहरू पनि सवार रहेका थिए, जसले दुर्घटनालाई झन गम्भीर बनाएको छ। भारतले अफगानिस्तानलाई ठूलो मात्रामा अर्थात् 73 टन जीवनरक्षक औषधि, भ्याक्सिन र आवश्यक पोषण सामग्री पठाएको छ। काबुलको तत्कालीन स्वास्थ्य आवश्यकता पूरा गर्न भारतले मानवीय सहायता उपलब्ध गराएको हो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालका अनुसार यो कदम अफगान जनताको स्वास्थ्य सुरक्षामा योगदान पुर्याउने उद्देश्यले गरिएको हो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।